के पर्यो भनेदेखि निशा हुँ भन्दाखेरि अनिसा भन्ने सुनियो। अनि त्यसपछि म निशा नै हो त भन्दाखेरि मनिषा भन्ने सुनियो। त्यस कारणले त्यहाँनिर हर्केलाई भ्रम पर्यो। त्यस कारणले निशालाई गाली गर्यो, पागल नि, घरि अनिसा घरि मनिषा। एकजना केटी के ब्याङ्कको एटिएम मेसिनमा पुगेछ। अनि त्यहाँनिर पहिले नै अगाडि नै उभिएर बसेको एउटा हर्के भन्नेलाई सोधेछ, दाजु मलाई यहाँ ब्यालेन्स चेक गर्नु छ, मलाई मद्दत गर्नुहोस् न भनेर भनेछ। अनि त्यो हर्के भन्नेले घोग्र्याइदिएछ बाहिरपट्टि केटीलाई। केटी ऊ पर गएर लडिछे। अनि भनेछ हर्केले, तपाईँको ब्यालेन्स खराब छ। भनाइको मतलब ऊ उभिन सक्ने शक्तिको ब्यालेन्स छैन। भित्र एटिएम भित्रको ब्यालेन्सको चेक गर्ने कुरै आएन। एकजना केटा के केटी माग्नु भएन गएछ, केटी माग्नु भनेर गएछ, केटी हेर्न गयो आफ्नो गार्जेन समेत लिएर। जब केटीको घरमा पुगेपछि कुराकानी सुरु भयो। अनि त्यसपछि केटा पक्ष र केटी पक्षको मान्छेहरूले, केटा पक्ष र केटी पक्षको गार्जेनहरूले ल अब केटा र केटीलाई एकान्तमा गफ गर्न दिउँ भनेछ। ल हुन्छ भनेर उनीहरू बाहिर गएछ। अनि केटा र केटी बसेछ। अनि केटीले भनेछ क्या,
ए दाजु,
तपाईँको परिवारमा कतिवटा दिदीबहिनी छ भनेर सोधेछ केटीले। अनि केटाले भनेछ, अघिसम्म त 3वटा थिए, अहिले 4वटा भई। यो भनाइको कुरो बुझ्नुभयो होला नि। अब केटी माग्नु गएको, केटीले दाजु भनेपछि त ऊ पनि एउटा बहिनी भयो। केटाको पहिले नै 3टा बहिनी थियो, ऊ एउटा बहिनी थपेर 4वटा भएको। दुई मित्र क्या हर्के र राजेश गफ गर्दै रहेछ क्या। हर्के र राजेश भेट भएछ। अनि हर्केले भनेछ, म हिजो अबेर एकदम ढिलो घरमा पुगेको थिएँ, बुढीले पर्दा नै फटाइदियो भनेछ हर्केले। अनि राजेशले भनेछ, राम्रो हो त नि, तिमी त बच्यौ नि भनेछ। अनि हर्केले भन्छ, कहाँ घरको पर्दा हुनु, मेरो कानको पर्दै फटाइदियो के। एकजना केटी क्या बस स्ट्यान्डको छेउमा उभिरहेको थियो। अनि त्यतिकैमा एकजना केटा आएछ र छेउमा आएर यसो हेरेर, होइन चन्द्रमा त रातमाको देखिन्थ्यो, आज दिउँसै यहाँ किन हो भनेछ। अनि त्यो केटीले भनेछ, अरे उल्लु, तँ त रातमा मात्रै बोल्थिस्, आज त दिउँसै बोल्न थालिस् त। एक दिन सेरेलाई उसको गर्लफ्रेन्डले सोधेछ क्या, हेर सेरे, तिमीले मलाई कहिलेसम्म यत्तिकै माया गरिरहन्छौ भनेर सोधेछ। अनि सेरेले उत्तर दिएछ, जबसम्म मेरो बुढीले थाहा पाउँदैन नि तबसम्म म तिमीलाई माया गरिरहन्छु। सेरेको गर्लफ्रेन्ड त्यहीँ बेहोस भएछ। भाषा, बोलाइ, रहन सहन, संस्कार देश अनुसारको फरक फरक नै हुँदो रहेछ क्या। अब विदेशतिर पाहुनाहरू आयो भने "Oh dear, what a surprise" भनेर भन्छ। हाम्रो नेपालमा चाहिँ के भन्छ भने यसलाई आजै अहिले आएर मर्नुपर्ने। एक दिन हर्के र राजेश भन्ने दुईजना मित्र, हर्केले राजेशलाई फोन गरेछ, हेलो राजेश, तिमी अहिले के गर्दैछौ है भनेछ। राजेशले भनेछ, म त खाँदैछु नि साथी, म त खाँदैछु भनेछ। अनि हर्केले भनेछ, अनि के खाँदैछौ त, एक्लै खाँदैछौ, एक्लै एक्लै भनेछ। अनि राजेशले भनेछ, अरे यार साले, स्वास्नीको बुढीको गाली खाँदैछु क्या, बुढीको गाली खाँदैछु। भोलि सूर्य सरले बिदा लिएर बस्ने अरे के, बिदामा बस्नुहुन्छ अरे। बादल सरले दिउँसोको क्लास गर्नुहुन्छ अरे। अनि बेलुकाखेरि वर्षा मिसले चाहिँ आएर हाजिरी जनाउने कुरो छ है। राम्रै कुरो। आदरणीय मित्रहरू, यो जोकको रूपमा प्रस्तुत गरिएको यो मौसमको बारेमा हो। भोलि घाम लाग्दैन रे, दिउँसोखेरि बादल लाग्छ अरे, बेलुकाखेरि वर्षा हुन्छ अरे। एक दिन हर्केले एउटा केटी लिएर घर आएछ। अनि उसको बुवाले सोधेछ, छोरा तैँले के लिएर आइस, यिनी को हुन् भनेछ। अनि हर्केले भनेछ, यिनी मेरो गर्लफ्रेन्ड हो बुवा भनेछ। अनि हर्केले फेरि अर्को दिनखेरि अर्कै केटी लिएर घर गएछ। अनि बुवाले फेरि सोधेछ, फेरि अब यिनी को हुन् त? अनि हर्केले भनेछ, यिनी नाता त उही हो, गर्लफ्रेन्ड नै हो, तर आइटम चाहिँ नयाँ हो क्या बुवा। एक दिन हर्के मन्दिरमा गएछ। अनि मन्दिरमा गएको, मन्दिरको परिसरको साइडमा चाहिँ एउटा बाबाजी भाँडा थापेर माग्दै रहेछ। अनि बाबाजीले भनेछ, बेटा मलाई 10 रुपियाँ हालिदेऊ, म भोकै छु भनेछ। अनि हर्केले 10 रुपियाँ झिकेर हालिदिएछ। अनि बाबाजीले, धन्यवाद बेटा, म तिमीदेखि धेरै खुसी भएँ, अब तिमी माग, के वरदान माग्छौ म तिमीलाई दिनेछु भनेर भनेछ। अनि हर्केको पालो भनेछ, बाबाजी मलाई 20 रुपियाँ दाम दिनुहोस् त। मलाई त्यो 20 रुपियाँ भएदेखि मलाई एक गिलास दारू आउँछ बाबा, मलाई 20 रुपियाँ दिनुहोस्। एक पटकको कुरो हो, चाइनिज, अमेरिकन, बेलायती, भारती र नेपाली 5 जना मान्छे एक ठाउँमा जम्मा भएर कफी सपमा कफी पिउँदै गफ गर्दै रहेछ क्या। अनि त्यत्तिकैमा पहिलोचोटि पहिले चाहिँ चाइनिजले भनेछ, हाम्रो देशमा त कुकुरले साइकल चलाउँछ। अनि अमेरिकनले भनेछ, हाम्रो देशमा त बिरालोले बाइक चलाउँछ। अनि बेलायतीले भनेछ, हाम्रो देशमा त बाँदरले कार चलाउँछ। अनि भारतीले भनेछ, इन्डियनले भनेछ, हाम्रो देशमा त राँगोले रेल चलाउँछ। अनि यी चारैजनाको कुरा सुनेर नेपालीलाई झ्वाक चलेछ क्या, झ्वाक चलेछ। अनि नेपालीले भनेछ, छोड तिमीहरू कहीँको कहाँको साइकल, कार, बाइक, रेल चलाउँछ अरे तेरीमा मरा, हाम्रो देशमा त गधाले देश चलाउँछ। वास्तवमै हाम्रो देश नेपालमा चाहिँ यो देश चलाउने नेता नै गधा हुन् के, त्यसैले गधाले देश चलाउँछ भनेर चाहिँ हामीले मात्रै होइन, धेरैले बोल्ने गरेको छ।